हेर न आकाशमा ताराको उज्यालो, नौजन प्रभुको दर्शन गर, नगर बियालो। नौजन प्रभुको दर्शन गर, नगर बियालो। हेर न आकाशमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। पो सबै दुःख बुझाए पत्रिए ढुँडैमा। पो सबै दुःख बुझ्नलाई पत्रिए ढुँडैमा। गोठालाहरू सकपरे जब, गोठालाहरू सकपरे जब, देखेर स्वर्गदूतलाई, देखेर स्वर्गदूतलाई, टाढा सबै रमाई गए खबर दिनलाई। टाढा सबै रमाई गए खबर दिनलाई। हेर न आकाशमा तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिसँग। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिसँग। भेटी चढाए, दर्शन पाए, गराए आनन्दित मन। भेटी चढाए, दर्शन पाए, गराए आनन्दित मन। पापी जनको तारणहार, पापी जनको तारणहार, मानिसको रूपैमा, मानिसको रूपैमा, ख्याल नराखी रमाई गए सबै प्रभुमा। ख्याल नराखी डाँडा काँडा सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नौजन प्रभुको दर्शन गर, नगर बियालो। नौजन प्रभुको दर्शन गर, नगर बियालो। हेर न आकाशमा।
हालेलुया। हुन्छ है, एकदम धन्यवाद हाम्रो कान्छी दिदीलाई पनि, नाचेर परमेश्वरको महिमा गर्नुभएको छ।
धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गई गोठैमा, मानिसको चोला लिएर गई गोठैमा। अँगेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गुणगान आएर भन्न लागे साँझको बेलामा, गुणगान आएर भन्न लागे साँझको बेलामा। तारणहार प्रभु जन्मे दाउदको सहरमा, तारणहार प्रभु जन्मे दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, ओ गएर तिम्रो प्रभुलाई नजरमा। हत्केला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मे मुक्तिदाता। मानिसको चोला लिएर गरिबी गोठैमा, मानिसको चोला लिएर गरिबी गोठैमा। हत्केला गर्दै भनिदेऊ। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। साँझको नौलो तारा देखि हर्षले रमाए। साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए। परम पितालाई मन खोली धन्यवाद चढाए। ओ परम पितालाई मन खोली धन्यवाद चढाए। हत्केला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मे मुक्तिदाता। मानिसको चोला लिएर गाईको गोठैमा, मानिसको चोला लिएर गाईको गोठैमा। हत्केला गर्दै भनिदेऊ।
हालेलुया।
73 पुग्नुभयो, तर पनि उहाँभित्र चाहिँ एउटा यस्तो खालको जोस देखिन्छ कि उहाँ चाहिँ 17देखि 18 वर्ष पुगेको मात्रै जस्तो हुनुहुन्छ है। प्रभुले त्यस्तो खालको छोरी हाम्रो मण्डलीमा दिनुभएको छ। प्रभुलाई महिमा होस्, आफ्नो छोरीलाई प्रभुले आशिष दिउन्। र हुन्छ, अब हामी वचनको लागि प्रार्थना गरिसकेका छौँ। आजको यो खण्डलाई हामी सरसर्ती अध्ययन गर्नेछौँ है। यहाँनिर यो चाहिँ यो के लेखिएको छ भने ईश्वरीय चिन्हको माग भनेको छ। हामीले हिजो अस्तिको दिन अध्ययन गर्दै थियौँ, शुद्ध र अशुद्ध भन्ने कुरा थियो। त्यहाँभन्दा अगाडि हामीले हेरेका थियौँ बप्तिस्मा दिने यूहन्नाको मृत्यु भनेर हामीले चन्द्रद्वारा सिकिरहेका थियौँ है। र आज चाहिँ हाम्रो बिचमा यहाँनिर छ ईश्वरीय चिन्हको माग। अब ईश्वरीय चिन्हको माग चाहिँ कसले गर्दछ त है? यहाँनिर 1 पदमा लेखिएको छ, फरिसीहरू र सदुकीहरूले चाहिँ ईश्वरीय चिन्हको मागहरू गरेको कुरा हामी यहाँ पाउँछौँ। अनि यो कुरा चाहिँ हामीले मर्कुसको पुस्तक 8 को 11 देखि 13 सम्म पाइन्छ। अनि त्यस पछाडि हामी लुकाको पुस्तक 12 अध्यायको 54 देखि हामी 56 सम्ममा यो कुराहरू हामी पाउँछौँ। अनि यहाँ म 1 पददेखि सुरु गर्दैछु। यहाँनिर यो चाहिँ कति भागमा छ भन्दाखेरि चार भागमा लागेको छ मलाई, यहाँ बाँडिएको छ है। अनि यहाँ पहिलो छ ईश्वरीय चिन्हको माग भनी, अनि दोस्रोमा हामी पाउँछौँ यहाँनिर फरिसी र सदुकीहरूको खमिर भनेको छ, अनि तेस्रोमा पत्रुसको स्वीकार भनेको छ भने, अनि अन्तिम खण्डमा के भनेको छ भने आफ्नो मृत्युबारे येशूको पहिलो भविष्यवाणी भनेको छ। यसरी चार भागमा बाँडिएको छ है। र हामी यो पहिलो भागलाई हेर्नेछौँ। अनि पहिलो भागमा यहाँनिर लेखिएको छ, फरिसीहरू र सदुकीहरू आएर उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग गरे भनेको छ है। यो फरिसी सदुकीहरू भन्ने मान्छेले चाहिँ येशूलाई चाहिँ परीक्षामा पार्नको लागि विभिन्न प्रकारको उनीहरू प्रश्न गर्ने है, यस्तो खालको कुराहरू मात्रै उनीहरूले भित्रभित्र जाल बुनेर उनीहरू चाहिँ आउँछन् है कुरा गर्नको लागि। यहाँ पनि त्यही कुरा भनेको छ, तर येशू ख्रीष्टले बोलेको कुरामा उनीहरूले कतिचोटि उत्तर दिन सक्दैनन्, किनभने उहाँ परमेश्वर हुनुहुन्छ होइन। यहाँ पनि उनीहरू चाहिँ येशू ख्रीष्टको नजिक आएर के भनेको छन् भन्दाखेरि, फरिसी र सदुकीहरू आएर उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग गरे है। स्वर्गबाट चाहिँ एउटा चिन्ह हामीलाई देखाइदिनुहोस् भन्ने माग गरेको छ यहाँनिर। अनि 2 पदले भन्छ, तर उहाँले तिनीहरूलाई जवाब दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ है। यहाँनिर येशू प्रभुले तिनीहरूको मागको पछाडिपट्टि यसरी उहाँहरूलाई जवाब दिनुभयो कि साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ आकाश रातो छ र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयको चिनाको अर्थ खोल्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले यो चिना खोज्दछ, तर योनाको चिना बाहेक अरू चिना त्यसलाई दिने छैन। येशू प्रभुले यो कुराहरू तिनीहरूलाई भनेको छ है। यो चिनाको माग चाहिँ दुष्ट र व्यभिचारी पुस्ताले मात्रै खोज्दछ। आज व्यभिचारी पुस्ताले खोज्दछ, तर योनाको चिना बाहेक अरू चिना त्यसलाई दिने छैन भनेर येशू प्रभुले आज त्यो सदुकी फरिसीहरूलाई भन्नुभएको छ। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो, त्यो ठाउँबाट चाहिँ येशू प्रभु जानुभयो भनेको छ है। अनि यहाँनिर अब अर्को खण्डमा हामी आइपुग्दा म धेरै यसलाई व्याख्या गर्दिनँ, हामी सरस्वती हेर्नेछौँ है। हाम्रो पास्टर बाबुले यहाँ चिनाहरू लगाइदिइराख्नु भएको छ यहाँ समयको विषयमा है। हामीले त्यहाँबाट पनि केही कुराहरू सिक्न सक्छौँ। अनि यहाँनिर फरिसी र सदुकीहरूको खमिर भनेको छ। अब यो खमिर भनेको कुरा के रहेछ भन्ने कुराहरू हामी यहाँबाट अध्ययन गरेर सिक्नेछौँ। अनि यो कुरा चाहिँ मर्कुस 8को 14देखि 21 हामीले पाउँछौँ। मेरो फोन आएको कारणले गर्दा यो फोन अफ गरिदिउँ नानी, सरी भन्न चाहन्छु, यहाँनिर फोन आएर मेरो काटियो। यहाँ मर्कुस 8को 14देखि 21सम्म पनि यो कुराहरू हामी पाउँछौँ। यहाँ 5ले भन्छ, चेलाहरू पारिपट्टि आइपुग्नुहुँदा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियारी रह है। यो खमिर भन्ने कुरा अहिले हामी बुझ्नेछौँ है। यहाँनिर येशू प्रभुले चेलाहरूलाई चाहिँ भन्नुभएको छ, तिमीहरू चाहिँ होसियारी रहनु, सदुकी र फरिसीहरूको है खमिरदेखि तिमीहरू होसियारी रहनु भनेर चेलाहरूलाई चेतावनी दिनुभएको थियो। तर चेलाहरूले चाहिँ त्यो कुराहरूलाई बुझेको हामी यहाँ पाउँदैनौँ। यहाँ के लेखेको छ भन्दाखेरि 7मा, तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला है। अनि उनीहरूले चाहिँ रोटी ल्याउन त्यतिखेर चाहिँ बिर्सेको रहेछन् है, बिर्सेको। यहाँ हामीले 5 पदमा हेऱ्यौँ भने रोटी ल्याउन उनीहरूले बिर्सेको कुरा हामीले यहाँनिर देखेको छौँ भने यहाँ 7 पदमा आएर चाहिँ के भनेको छ भने तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले यो रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला है। उनीहरूले चाहिँ शारीरिक रोटीको विषयमा कुरा गरिरहेका थिए, उनीहरूले रोटी पनि बिर्सेका थिए भन्ने कुरा हामीले सुन्यौँ। तर प्रभु येशूले चाहिँ त्यो कुरा, त्यो रोटीको विषयमा भन्नुभएको थिएन, तर सदुकी फरिसीहरूको के भन्छ खमिरबाट उनीहरू चाहिँ अलग रहनु, होसियारी रहनु भन्नुभएको थियो। अनि यहाँनिर 8 पदले भन्छ, येशूले यो थाहा पाएर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ है। प्रभु येशू ख्रीष्ट परमेश्वरले चाहिँ हाम्रो हृदयको अन्तरात्माको कुराहरू जान्नुहुन्छ। कतिचोटि हामी मनमा सोचेको कुराहरू चाहिँ प्रभुले थाहा पाउनु हुँदैन होला भनेर हामीले कहिले सोच्नु हुँदैन। उनीहरू बहस गरिरहेका थिए, तर प्रभु येशू ख्रीष्टले यो कुरा थाहा पाउनुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? 9ले भन्छ, के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुराहरू तिमीहरूलाई अझै याद छैन है? 5000लाई खुवाएको कुराहरू येशू प्रभुले उनीहरूलाई भन्दै हुनुहुन्छ। 5000का निम्ति 5 रोटीको कुराहरू तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? सरी, मलाई खोकी लाग्दैछ, पानी दिएर जानु होला। बटुलेका थियौ। 10मा, अनि 4000का निम्ति सात रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? 4000को बिचमा पनि आज तिमीहरूले कति डाला बटुलेका थियौ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। 11 पदमा, मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियारी रह है। प्रभुले अघिदेखि यो कुरा भन्नुभएको थियो, तिमीहरू सदुकी र फरिसीहरूको खमिरबाट चाहिँ तिमीहरू अलग रहनु, होसियारी रहनु। अब यो 12 पदमा आउँदा चाहिँ हामी यहाँबाट बुझ्छौँ, तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियारी रहनु भन्नुभएको रहेछ। हालेलुया है। यहाँनिर चाहिँ उनीहरूले एउटा खाने है, शरीरको लागि भोजन रोटीको लागि उनीहरूले चाहिँ बुझेका थिए। तर अहिले यो 12 पदमा आउँदा चाहिँ उनीहरूले बुझेको छ यहाँनिर, किनभने त्यो रोटी होइन रहेछ, यो चाहिँ सदुकी फरिसीहरूको झुटा शिक्षाहरूदेखि चाहिँ होसियारी रहनु भन्न खोजेको कुराहरू यहाँ आएर उनीहरूले बुझ्न सकेको छ है। आज नै पनि है संसारमा धेरैवटा शिक्षाहरू छ, धेरै प्रकारको कुराहरू हामी देख्छौँ। आज झुटो शिक्षाहरू आउँछ भनेर बाइबलमा भनेको छ होइन। आज धेरै आएको पनि छ संसारमा। आज विभिन्न प्रकारको कुराहरू संसारमा भइरहेको छ। आज त्यतातिर मान्छेहरूको ओहिरो पनि लागिरहेको हामी देख्छौँ है। तर हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले अगाडिबाटै भन्नुभएको थियो, तिमीहरू चाहिँ त्यस्तो शिक्षाहरूबाट बच्नु, होसियारी रहनु, अलग बस्नु भनेर है प्रभु येशू ख्रीष्टले हामीलाई अगाडिबाट नै जानकारी दिनुभएको छ। र आज हामी पनि यस्तो कुरा सदुकी फरिसीहरूको जस्तो है कुराबाट हामी पनि अलग रहेर बाँच्नुपर्छ है। हाम्रो विश्वासलाई चाहिँ अन्तिमसम्म हामीले जोगाइराख्नुपर्ने हुन्छ। यदि हाम्रो विश्वासको जहाजलाई हाम्रो डुबायौँ भने हामी पनि डुब्छौँ है। त्यसले गर्दाखेरि हामी होसियारी हुनुपर्छ। प्रभुले यो हामीलाई एउटा असल कुराहरू सिकाउनु भएको छ। अब हामी तेस्रो भागमा आइपुगेका छौँ, पत्रुसको स्वीकार भनेर हामीले यहाँ देख्छौँ। अनि यो कुरा चाहिँ मर्कुस 8को 27देखि 30 सम्ममा पाउँछौँ त्यहाँ पनि। अनि लुका 9को 18देखि 29, 21मा हामी पाउँछौँ, त्यहाँ पनि अध्ययन गर्न। अनि यहाँनिर 13 पदमा आइपुग्दा यसरी लेखिएको छ, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? येशू प्रभुले चाहिँ यहाँनिर सोध्नु भएको कुरा हामी पाउँछौँ आफ्नो चेलाहरूलाई है। अनि उनीहरूले चाहिँ अब के भन्छन् त यहाँ 14 पदमा, तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया र वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् है। यहाँनिर जवाफमा चाहिँ के दिएको रहेछ त? कसैले चाहिँ यूहन्ना भन्छन् भने, कसैले एलिया, अनि कसैले यर्मिया, कसैले चाहिँ अगमवक्ताहरूमध्ये एउटा हुन् भनेर येशू ख्रीष्टलाई चाहिँ चिनाउन खोजेको छ यहाँनिर, होइन? तर यहाँ 15 पदमा आएर के भनेको छ त भन्दाखेरि, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीले के भन्छौ, म को हुँ भनेर चाहिँ सोध्नु भएको छ। अनि यहाँनिर 16 पदमा आएर यसको उत्तरहरू हामी पाउन सक्छौँ। यहाँ भनेको छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। आमेन है। आज पत्रुसले चाहिँ जवाब दिन सकेको छ, किनभने तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर चाहिँ यहाँनिर पत्रुसले भनेको कुरा हामी पाउँछौँ। अब 17 पदमा येशू प्रभुले पत्रुसलाई के भन्नुहुन्छ हामी बुझ्नेछौँ। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। आमेन है। यहाँनिर चाहिँ येशू प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी आफैबाट यो कुरा तिमीले मलाई परमेश्वरको पुत्र हो भनेर भनेको होइन, यो चाहिँ परमेश्वरबाट नै तिमीलाई प्रकट भएको हो भनेर चाहिँ उहाँलाई है, पत्रुसलाई चाहिँ धन्य हौ भन्नुभएको छ है। अनि पत्रुसले चाहिँ त्यति मध्येमा पत्रुसले चाहिँ परमेश्वरको पुत्र हो भनेर त्यहाँनिर उसले दाबी गरेको छ। अनि 18 पदमा आएर हामीले हेर्छौँ भने, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ है। पत्रुसलाई पत्रुस नाम दिइराख्नु भएको छ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। आमेन है। पत्रुसलाई चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमी पत्रुस हौ। पत्रुसको अर्थ चट्टान पनि हो। अनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु है। मण्डली, पत्रुससँग प्रभु धेरै ठाउँ बोल्नु भएको छ। उहाँले एक ठाउँमा यसरी भन्नुभएको छ, पत्रुस, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो पाठाहरू चराऊ, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो बगाललाई खुवाऊ है। यति राम्रो शब्दहरू भन्नुभएको छ पत्रुसलाई। अनि यहाँ पनि प्रभुले भन्नुभयो कि तिमी पत्रुस छौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन है। हामी नेपालमा हुँदा हाम्रो मण्डलीमा यो वचन भित्तामा लेखिएको थियौँ। अनि यो वचन चाहिँ मलाई जहिले पनि याद हुन्छ है। मत्ती 16को 18 पद चाहिँ जहिले याद भइरहेको हुन्छ, किनभने हाम्रो मण्डली चर्चको भित्तामा लेखिएको थियो। हामी यता बस्दा उता वचन छर्लङ्गै देख्थ्यौँ है। एकदमै यो वचन देख्दा मलाई गर्व लाग्थ्यो है, किनभने परमेश्वरले स्थापित गरेको मण्डली अनि नरकको ढोकाहरू चाहिँ त्यहाँनिर विजयी हुन पाउँदैन भनेको छ है। अति राम्रो शब्द भएको वचन छ, परमेश्वरलाई महिमा भएको होस्। अनि आज पत्रुसमाथि चाहिँ परमेश्वरले एउटा मण्डली स्थापना गर्ने सल्लाहहरू दिनुभएको छ। तर फेरि अलिक मुनि आएर हामीले हेर्दाखेरि अहिले हामी पाउँछौँ, अब पत्रुसलाई यहाँ फेरि भन्नुभएको छ 19मा, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु है। साँचा भनेको हामी बुझ्छौँ, हामी धेरै पहिलाको मान्छेहरूले चाहिँ, अलि मसिनो नानीहरूले चाहिँ बुझ्दैन। साँचो भनेको चाहिँ चाबी, इङ्ग्लिसमा चाहिँ की के भन्छ होइन। अनि त्यो चाहिँ म तिमीलाई दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। आमेन है। पत्रुसलाई चाहिँ परमेश्वरले स्वर्गको साँचोहरू पनि दिनुभएको रहेछ मण्डली चलाउनको लागि है। अनि त्यो नरकको ढोकाहरूलाई बन्द गर्नको लागि, त्यहाँभित्र पस्न नदिनको लागि चाहिँ परमेश्वरले चाहिँ पत्रुसलाई साँचोहरू दिएको कुरा हामी पाउँछौँ। किनभने आज परमेश्वरले नै पत्रुसको जीवनमा मण्डली स्थापना गर्ने उहाँको एउटा योजनाहरू भएको छ यहाँनिर है। त्यसै कारणले गर्दा पत्रुसलाई चाहिँ स्वर्गको राज्यको साँचाहरू दिएको छ, दिनेछु भनेको छ। जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। यो चाहिँ एउटा पत्रुसलाई दिएको हतियार हो है। हतियार बिना आज हामी केही पनि, कुनै पनि युद्धहरू गर्न सक्दैनौँ होइन। संसारमा पनि आज धेरै मानिसहरूले युद्ध गरिरहेका हुन्छन्, तर उनीहरूसँग चाहिँ शारीरिक हाई हतियार हुन्छ। तर हामी प्रभुको जनहरूसँग चाहिँ आत्मिक हाई हतियारहरू, अनि त्यो आत्मिक हाई हतियार चाहिँ हामीलाई एफिसी 6को 16देखि 18सम्म हामी पढ्छौँ भने त्यहाँनिर पाउँछौँ है। त्यहाँनिर पाउँछौँ हामीले, त्यहाँनिर आत्माको तरवार है, छाती पाता इत्यादि कुराहरू त्यहाँनिर लेखिएको छ। हामी शैतानसँग लड्नको लागि त्यो कुराहरू छ भने आज त्यो चाहिँ देखिने हतियारहरू होइन, तर नदेखिने हतियारहरू हो। अनि यहाँ पनि येशू प्रभुले आज पत्रुसलाई चाहिँ स्वर्गको साँचोहरू दिएको कुरा हामी पाउँछौँ। तिमीले जे पनि गर्छौ त्यो पृथ्वीमा तिमीले जे गर्छौ त्यो चाहिँ स्वर्गमा गरिनेछ भन्नुभएको छ है। विश्वासको साथमा हामीले आज प्रभुको राज्यको काम गर्छौँ भने आज त्यो चाहिँ स्वर्गमा पनि हुने रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ होइन। अनि 20 पदले भन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो है। किनभने येशू ख्रीष्टमाथि चाहिँ अब धेरै सतावटहरू हुन थालेको थियो त्यो समयमा। हामीले अब यहाँदेखि मुनि हेर्छौँ भने आफ्नो मृत्युबारे येशूको भविष्यवाणी भनेको भएको छ है, भन्नुभएको छ यहाँनिर। अनि आज त्यही कारणले गर्दा पनि आज ख्रीष्ट हुनुहुन्छ भनी कसैले नभन्नु भनी उहाँ यीशुले चेलाहरूलाई कडा आज्ञा दिनुभएको थियो है। अनि यहाँनिर अब मुनि आएर हामीले तेस्रो भाग सिद्ध्याएको छौँ, हामी अन्तिम भागतिर आइपुगेको छौँ। मैले सरसर्ती पढिरहेको छु। अनि यहाँनिर अन्तिम भागमा चाहिँ यसरी भनिएको छ, आफ्नो मृत्युबारे येशूको पहिलो भविष्यवाणी। यो चाहिँ मर्कुस 8 को 31, 9 को 1, लुका 9 को 22 देखि 27 सम्म यो कुरा हामीले त्यहाँ पनि पाउन सक्छौँ। अनि यहाँ 21 मा के भनेको छ भने, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ भने चाहिँ यहाँनिर यो चाहिँ एउटा भविष्यवाणी गर्दै हुनुहुन्छ। मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो है। अब यो 21 पददेखि, सरी, कुकुरले डिस्टर्ब गर्छ। यहाँ है, यीशुको मृत्युबारे चाहिँ उहाँले बताउन थाल्नु भएको कुरा हामी यहाँनिर पाउँछौँ 21 पदमा आएर चेलाहरूलाई है। अनि 22 पदमा पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे भनेको छ है। परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिले नहोस् है। पत्रुसले चाहिँ अब प्रभुको मृत्यु हुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ एकातिर लगेर हप्काएको कुरा हामी पाउँछौँ। तर यो कुरा चाहिँ येशू प्रभुलाई ठिक लागेको छैन, होइन? उहाँले के भन्नुहुन्छ त अब यहाँनिर 23 पदमा, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस् है। अब उहाँ चाहिँ है एउटा पिताको इच्छालाई पुरा गर्न यस संसारमा आउनुभएको थियो। परमेश्वरको राज्यमा उहाँ चाहिँ एउटा है भेटी जस्तो भएर यस संसारमा हरेक मानिसहरूको लागि बलि हुन आउनुभएको थियो। आज त्यो कुराहरू चाहिँ भन्दाखेरि पत्रुसले चाहिँ सोचिरहेको थिए, यस्तो कुरा चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले कहिले नगर्नु भन्दाखेरि आज प्रभु येशू ख्रीष्टले पत्रुसलाई त्यतिखेर चाहिँ शैतान भनेको छ है, तँ मेरो बाधाको कारण होस्, किनभने तँ परमेश्वरको कुरा होइन तर मानिसहरूको कुराहरूमा ध्यान दिन्छस् भनेछ है। मानिसहरूको कुरामा, किनभने म एउटा मानिसको रूप लिएर आएको कारणले गर्दा चाहिँ आज उसले मानिसकै सोचाइ गरेको है, यस्तो खालको महसुसहरू चाहिँ यसले गरिरहेछ भन्ने कुरा प्रभुलाई थाहा छ। यहाँनिर त्यही भन्नुभएको छ नि त, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसको कुरामा ध्यान दिन्छस् भनेको छ। पत्रुसलाई त्यहाँ कराउनु भएको छ प्रभु येशूले। अनि यहाँ 24 मा आएर हामीले हेर्छौँ भने, तब पत्रुसले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् है। अब यहाँनिर आएर चाहिँ सन्दर्भ बदलेको छ। यदि कोही मानिस चाहिँ प्रभुको पछि लाग्न चाहन्छ भने चाहिँ उसले चाहिँ के गर्नु पर्यो? प्रभु येशूको क्रुसलाई उठाएर प्रभु येशूको पछि लागोस् भनेको छ। प्रभु येशूको क्रुसलाई जब हामी उठाएर हिँड्दा है, हामीलाई धेरै दुःख हुन्छ, धेरै प्रकारको समस्या हुन्छ। अहिले हामी अमेरिकामा हुनेहरूलाई त अब त्यति साह्रो समस्याहरू छैन है, तर भविष्यमा के हुन्छ हामीलाई थाहा छैन। यो ठाउँ पनि जहिले स्वर्ग हुन्छ भन्ने छैन, होइन? अनि आज प्रभुले भन्नुभएको छ, जस्तै दुःख कष्टहरू आए तापनि तपाईँ र मैले चाहिँ येशूको क्रुस बोकिसकेपछि चाहिँ आफूलाई इन्कार गरेर हामी प्रभुको क्रुसलाई बोकेर चाहिँ येशूको पछि लाग्नु चाहिँ आज सबैभन्दा मुख्य कुरा भनेर उहाँले बताउनु भएको छ। अनि यहाँ 25 पदमा आइपुग्दाखेरि यहाँ के भनेको छ भने, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ भने चाहिँ। अब संसारमा आजको यो अवस्थाहरू हेऱ्यौँ भने हामीलाई मर्न कति डर लाग्छ नि, होइन? कति डर लाग्छ। आज त्यहाँ त्यस्तो भयो रे, उता यस्तो भयो रे भनेको सुन्दा हामी धेरै प्रार्थना गर्ने गर्छौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो त यहाँ आएर भन्दाखेरि है, जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। हालेलुया है। आज संसारमा धेरै प्रभुको जनहरूले प्रभु येशूको खातिर हामीले सुनिरहेका छौँ, जेलहरू भोगिरहेका छन्, धेरै कुटाइ पिटाइहरू, भनाइ, निन्दा, थुकाइ, विभिन्न प्रकारको समस्याबाट भएर पनि प्रभुको सेवा गरिरहेका छन्, होइन? आज हामीले पनि प्रभुको क्रुस बोकेर हिँड्दाखेरि है, त्यस्तो समस्या आउँदैन भन्न सकिँदैन, आउँछ। तर पनि तपाईँ र मैले धैर्य धारण गर्नुपर्छ। हामीले आफ्नो प्राण बचाउनपट्टि मात्रै लाग्छौँ भने हामीले पाएको जीवन चाहिँ हामीले गुमाउँछौँ, होइन? तर हामीले यो संसारको जीवन है, यो पार्थिव शरीरलाई हामीले चाहिँ प्रभुको लागि गुमाउनु परे तापनि केही छैन भनेर हामी सोचेर प्रभुको लागि अर्पण गर्छौँ भने चाहिँ हामीले त्यो चाहिँ प्राप्त गर्नेछौँ है। आज प्रभु येशू ख्रीष्टले यही कुरा आज हामीलाई बताउनु भएको छ। अनि तपाईँ र मलाई प्रभुले एउटा चुनौती जस्तो पनि दिनुभएको छ, किनभने हामीले बचाउन चाहन्छौँ भने गुमाउँछौँ, अनि हामीले गुमाउन चाहन्छौँ भने चाहिँ पाउनेछौँ भनेको छ। अब यो चोइस चाहिँ तपाईँ र मलाई प्रभुले दिनुभएको छ। अनि त्यसले गर्दाखेरि यहाँनिर अब हामी 26 पदमा हेर्नेछौँ। 26 पदमा भनेको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ है? अब हेर्नुहोस् है त, यहाँनिर भनेको छ, यदि हामी संसारको लागि हामी बाँच्न चाहन्छौँ, संसार प्राप्त गर्छौँ भने चाहिँ है, आफ्नो प्राण गुमायो भने चाहिँ हामीलाई के फाइदा हुन्छ भनेको छ, होइन? के फाइदा हुन्छ? तर यदि हामीले प्रभुको लागि आफ्नो प्राण हामीले गुमाउँछौँ भने चाहिँ हामीले त्यो चाहिँ प्राप्त गर्छौँ भनेर अघि हामीले माथि पढिसकेका छौँ, होइन? यो 26 पदमा चाहिँ हामीलाई भनेको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भनेको छ। अनि 27मा हेऱ्यौँ भने, किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनुहुनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ है। अब यहाँ हामीले हेऱ्यौँ भने चाहिँ आज हामीले प्रभुको लागि के गर्दैछौँ? प्रभु चाहिँ ईश्वरीय प्रतिफलहरू लिएर यस संसारमा अब तपाईँ र मलाई लिनको लागि दुलहा बनेर दुलहीलाई लिन आउनुहुन्छ है। आज यहाँनिर भनेको छ कि किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा भनेको छ, होइन, आफ्ना स्वर्गदूतहरूसँग भनेको छ, आउनेछ। त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। यसकारण तपाईँ र मैले यस संसारमा बाइबलले भन्छ नि, जे रोप्छौँ त्यसकै कटनी गर्छौँ। अनि रुँदै रुँदै हामी बिटा बोकेर जान्छौँ भने, अनि हामीले बिटा बोकेर गएर हामी बिउहरू रोप्छौँ भने हाँस्दै हाँस्दै फेरि बिटा बोकेर त्यसले चाहिँ कटनी गर्छ पनि भनेको छ है। आज तपाईँ र म चाहिँ सुरुमा हामी रुएको छौँ भने अन्तिममा चाहिँ हामी हाँस्ने कुराहरू पनि यहाँनिर बताएको छ है। आज प्रभुको सेवकाई गर्दै जाँदा कतिचोटि रुने पनि हुन्छ, दुःख पनि आउँछ, मानिसले त्यत्तिकै दोषहरू पनि लगाउँछन्, मानिसले विभिन्न प्रकारको आरोपहरू पनि हामीले सहनुपर्छ है। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यो संसारको कुरा र स्वर्गको कुरासँग हामी तुलना गर्न सक्दैनौँ, किनभने स्वर्गबाट आउने इनाम चाहिँ त्यो चाहिँ कहिले पनि नष्ट नहुने इनामहरू हुन्छ। तर संसारमा पाएको इनामहरू चाहिँ त्यो क्षणिक हुन्छ, त्यो चाहिँ सकिन्छ है। तर हामीले चाहिँ प्रभुको लागि जे गर्छौँ, हामीले प्रभुको लागि गर्नुपर्ने हुन्छ। अनि प्रभुले दिने इनाम चाहिँ है कहिले पनि नष्ट हुँदैन। त्यो इनाम चाहिँ हाम्रो लागि एकदमै राम्रो कुराहरू हो है। त्यसले गर्दा प्रभुको लागि हामी के गर्दैछौँ, यस संसारमा कस्तो काम गर्दैछौँ, हामी संसारमै इनाम पाइसकेका छौँ कि स्वर्गको लागि पनि इनाम कमाउँदैछौँ हामीले है। यो कुराको चुनौती छ आजको यो बेलुकाको घडी। हामीले स्वर्गको लागि फल फलाउनुपर्छ, स्वर्गको लागि काम गर्नुपर्छ है। अनि हामीले गरि पनि रहेका छौँ प्रभुको लागि है। हामीलाई यूहन्ना 15 अध्यायमा हामीले पढ्छौँ भने, साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ है। यदि तिमीहरूले धेरै फल फलायो भने यसैबाट मेरो पिताको महिमा हुनेछ। अझ हामी परमेश्वरको जनहरूले चाहिँ फल फलाउने कामहरू गर्नुपर्दछ है। यदि फल नफल्ने हाँगाहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? काटेर ढाल्नुहुन्छ भनेको छ। अनि आज तिमीहरू चाहिँ मदेखि टाढा भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। तिमीहरू ममा रह्यो र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको लागि हुनेछ भनेर प्रभुले भन्नुभएको छ है। र आज तपाईँ र म चाहिँ प्रभुको लागि फल फलाउने व्यक्तिहरू तपाईँ र म बन्दै जानुपर्छ यो संसारमा। हामी अरू के गर्न सक्छौँ र, होइन? हामी अरूलाई दरिलो पार्ने काम गर्न सक्छौँ, अरूको लागि प्रार्थना गरिदिन सक्छौँ, अरूको लागि है हौसला दिन सक्छौँ, अरूलाई हामीले है उपवास बसिदिन सक्छौँ, अरूको लागि हामीले है हामीले गर्न सक्ने आत्मिक कुराहरू जे छ, त्यो कुरा हामीले अरूको लागि गरिदिन सक्छौँ। त्यो चाहिँ एउटा आत्मिक फलहरू हो। जसरी यो फ्यामिली डिभोसनले धेरैजनाको आत्मिक उन्नतिहरू भएको कुराहरू हामी सुनिरहेका छौँ, होइन? यो बाइबल अध्ययनले, यो उत्साहको वचनहरूले, यो आराधनाले आज धेरै मानिसहरूको जीवनमा र आशिषको कारणहरू अस्ति हामीले भर्खरै हाम्रो बहिनी तबिताबाट सुनिरहेको थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो, जब म यो सङ्गतिमा आएँ, मैले चाहिँ धेरै आशिषहरू पाएको छु भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ एउटा उहाँको आत्मामा है निर्माण हुँदै गएको हो। आज यो डिभोसन सङ्गतिले चाहिँ हामीलाई हाम्रो जीवनमा पनि है धेरै आत्मिक आशिषहरू लिएर आएको छ र प्रभुलाई महिमा भएको होस्। यो चाहिँ हामी आफैबाट होइन, यो प्रभुको अनुग्रहद्वारा नै भएको हो, होइन? अनि यहाँनिर 28 पदमा हामी अन्तिममा आएर हेर्छौँ भने 28 पदमा के भनेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। हालेलुया है। आज जो उहाँको साथमा थिए मानिसहरू है, अनि ती मानिसहरूलाई चाहिँ प्रभु येशूले के भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, यहाँ खडा हुनेहरू मध्ये है, येशूको वरिपरि कति थियो होला होइन त मान्छे, होइन? उहाँको पछि त जहिले पनि मानिसहरू भिडहरू लाग्ने गर्थे, कति रोगी बिमारीहरू आएर निको भएर जान्थे। आज कतिले दोष लाउँथे, कतिले कुट्थे, कतिले विभिन्न प्रकारको कुराहरू गरेको छ येशू प्रभुलाई है। अघि पनि हामीले सुरुमा पढ्दै थियौँ, आज ईश्वरीय चिनाको माग गरेको फरिसीहरूले उहाँलाई दोष लगाउनको लागि त्यो कुराहरू गरिरहेको थिए। तर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, सदुकी फरिसीहरूको खमिरबाट तिमीहरू होसियारी रहनुपर्छ है भनेर अघिबाट नै चेतावनी दिनुभएको थियो, होइन? अनि यहाँ पनि आएर ती मानिसहरूलाई भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्छु, यहाँ खडा हुनेहरूमध्ये कतिजनाले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन् भनेको छ है। अनि आज त्यो मृत्युको दिन चाहिँ कस्तो घोर अन्धकार होला, होइन? कति डरलाग्दो समयहरू होला, हामीलाई थाहा छैन। हामीलाई मत्तीको पुस्तकले हामी आउँदैछ त्यो समय 24 अध्यायतिर हामी पुग्दा थाहा हुन्छ। अब अन्तिम दिनहरूमा चाहिँ है कस्तो हुन्छ, तिमीहरू झुट्टा शिक्षाहरू तिमीहरूको अगाडि आउँछ, तिमीहरू होसियारी रहनु, ख्रीष्ट नै म हुँ भन्दै पनि आउनेछन्। आज तिमीहरूलाई मैले अघिबाट भनिदिएको छु भनेर है भनेको छ। त्यहाँ धेरैवटा शिक्षाहरू छ अन्तिम दिनको विषयमा। तिमीहरू तयारी हुनु, होसियारी रहनु, झुट्टा शिक्षाहरूले तिमीहरूलाई नभ्रमाउन्, ख्रीष्ट चाहिँ यहीँ आएको छ भन्यो भने पनि तिमीहरूले नपत्याउनु है। धेरै असल कुराहरू सिकाएर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ दरिलो पार्ने कामहरू गर्नुभएको छ प्रभु येशू ख्रीष्टले है। अनि आज तपाईँ र मैले पनि यो कुराहरू बुझ्न सक्छौँ। जब हामी अमेरिकामा आएको थियौँ, त्यो समयमा मलाई लाग्छ 2010मा होला जस्तो लाग्छ, त्यतिखेर चाहिँ अब 1 बजी राति चाहिँ प्रभु येशूको आगमन हुन्छ भनेर एकदमै टिभीहरूमा है, युट्युबहरूमा, विभिन्न ठाउँमा मानिसहरूले त्यो पोस्ट गरेका थिए, भविष्यवाणी गरेको थिए, आज राति नै अब चाहिँ 1 बजी राति, त्यो डेट पनि त्यो 21 तारिक जस्तो लाग्छ मलाई है, महिना चाहिँ कुन थियो मैले बिर्सेँ। अनि त्यहाँ त्यतिखेर चाहिँ प्रभुको आगमन हुन्छ भनेर धेरै मान्छेहरू आत्तिरहेको थिए। तर मलाई चाहिँ यो मत्ती 24 अध्याय मैले पढेको थिएँ, मलाई चाहिँ विश्वास लाग्दैन है। तिमीहरूलाई चाहिँ स्वर्गकै दूतहरू आएर प्रचार गर्यो भने पनि तिमीहरूले त्यो कुरालाई विश्वास नगर भन्नुभएको छ है। स्वर्गकै दूतहरू आए पनि प्रभुको आगमन चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो आँखाको एक मिनेटमा हामीले नसोचेको समयमा होइन, त्यो समय चाहिँ पिताले बाहेक आज कसैले पनि जान्दैन भनेको छ है। त्यसै कारणले गर्दा तिमीहरू होसियारी बस। नुहाको दिनमा जस्तै हुन्छ। नुहाको दिनमा मान्छेहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए है। अनि स्वात्तै त्यो के भन्छ, जल प्रलय आएर नलगेसम्म उनीहरूलाई चाहिँ पत्तै भएको थिएन। अनि यस कारणले गर्दा तिमीहरू पनि होसियारी रहो, तिमीहरूको प्रभु कुन घडी आउनुहुन्छ तिमीहरूलाई थाहा छैन, तिमीहरू जागा बस, तयारी हुनु भनेर प्रभुले आज यो कुराहरू भन्नुभएको छ। अनि आज तपाईँ र मलाई पनि चुनौती छ यो संसारमा है, विभिन्न प्रकारको दुःखहरूबाट, सतावटहरूबाट, विभिन्न प्रकारले आज विशेष गरेर हाम्रो नेपालमा हुने पास्टर बाबुहरूलाई, इन्डियामा हुने हाम्रो भाइ बहिनीहरूलाई है कति धेरै परिस्थितिहरू झेल्नु परेको छ।
आज तर पनि उहाँहरूले प्रभुको सेवाहरू गरिराख्नु भएको छ, नडराइकन आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेर है। आज हामीले पनि जतिले हामीले सेवकाई गर्दैछौँ, आज संसारको कुरासँग हामी डराउने होइन, तर हामीलाई चाहिँ कलस्सी 3:1 पदले भनेअनुसार हामी माथिको कुरा खोज्ने हो, माथिको कुरामा मन लाउने हो, होइन। यस कारणले गर्दा बाइबलले जे भन्छ त्यो कुरामा हामीले विश्वास गर्नुपर्छ अनि संसारमा भएको कुरा र होहल्लाको पछि हामी लाग्नु हुँदैन कहिले पनि। र हुन्छ, म परमेश्वरको वचनलाई यतिमै राख्नु पर्यो र मैले राम्ररी व्याख्या गर्न सकिनँ। मलाई लाग्छ मैले सरस्वती जस्तो थियो त्यस्तै मात्रै मैले पढेँ, हजुरलाई बुझ्नुभयो होला। प्रभुले हामी वचन सुन्दै गर्दा मलाई पनि धेरै प्रकाशहरू चाहिँ आउँछ। कसैले वचन पढ्यो भने, बोल्यो भने मलाई धेरै प्रकाशहरू आएको हुन्छ है। अनि म आशिषित हुन्छु। अनि उहाँहरूले चाहिँ भनिरहेको हुन्छ, आज मैले वचन चाहिँ राम्रोसँगले अध्ययन गरेर आएको थिइनँ भनिराख्नु भएको हुन्छ, तर म चाहिँ यति आशिषित भइरहेको हुन्छु है। हाम्रो आमा दिदीबहिनीहरूको सङ्गति हुँदी भयो, अनि हाम्रै मण्डलीमा जुम सङ्गतिमा कतिवटा सङ्गतिमा वचन सुन्दाखेरि चाहिँ, अनि त्यसरी नै आज तपाईँहरूले पनि मैले राम्ररी व्याख्या गर्न नसके तापनि तपाईँहरूलाई कतिवटा प्रकाशहरू आयो होला, बुझ्नुभयो होला भन्ने म विश्वास गर्छु। र हुन्छ, म छोटो प्रार्थना गरिहाल्नु पर्यो, अनि त्यस पछाडि यो समय चाहिँ आजको सञ्चालिका बहिनीलाई म दिन चाहन्छु। धन्यवाद स्वर्गीय बुवा, म तपाईँलाई विशेष धन्यवाद दिन्छु। यसगरी प्रभु हामीले यो मत्ती 16 अध्यायलाई हामीले अध्ययन गरेका छौँ। प्रभु जान्नुहुन्छ, आज तपाईँको वचनमा आफ्नो चेलाहरूलाई तपाईँले आदेश दिनुभएको थियो, सदुकी फरिसीहरूको खमिरदेखि तिमीहरू होसियारी रहनु भनेर। प्रभु साँच्चै नै महान प्रभु, हामी पनि संसारमा छौँ, शरीरमा छौँ प्रभु। आज हरेक यस्ता कुराहरूबाट हामीलाई अल्मल्याउने, लोभ्याउने, विनाशमा पुर्याउने कुराहरूबाट प्रभु हामीलाई अलग रहने शक्ति दिनुहोस् प्रभु। तपाईँ प्रभुले आज हाम्रो जीवनमा प्रभु तपाईँले साँच्चै नै अगाडिबाट नै भनिदिनु भएको छ, हरेक कुराहरू हामीलाई सिकाउनु भएको छ। यसको लागि धन्यवाद परमेश्वर तपाईँलाई। आजको यो लामो अध्यायमा प्रभु तपाईँले आज धेरैवटा सारांशमा बोल्नु भएको छ प्रभु, धन्यवाद तपाईँलाई। अझै हामीले नबुझेको कुरा पवित्र आत्मा हामीलाई दिन प्रतिदिन सिकाउँदै लानुहोस्। हाम्रो अझै रहल प्रभु आज मत्तीको पुस्तकहरू हामीले सुरुदेखि अन्तिमसम्म अध्ययन गरेर प्रभु हामीले त्यहाँबाट धेरै कुराहरू ज्ञानहरू पाउनेछौँ भनेर हामीले आशा गरेका छौँ। धन्यवाद प्रभु, मैले घटाएँ बढाएँ, व्याख्या गर्न जानिनँ भने प्रभु मलाई क्षमा गर्नुहोस्। सुन्ने सबैलाई प्रभुले आशिष दिनुभएको लागि धन्यवाद दिँदै बिन्ती येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। जय मसीह। हुन्छ, यो समय बहिनी मायालाई दिँदै यहाँबाट विसर्जन हुन्छ।
जय मसीह। धन्यवाद हाम्रो आदरणीय पास्टरनी आमालाई, एकदमै असल प्रकारले बुझाउनु भएको छ अनि हामीले बुझेका छौँ। अनि हामी पनि आफै पनि अध्ययन गर्नुपर्छ धेरै बुझ्नको लागि, अनि हामीले त्यो गर्नेछौँ। अनि एकदमै धेरै धन्यवाद। अब हामी सरासरी सूचनाको समयमा जानेछौँ। यो समय
यो बाइबल स्टडीमा गर्दै गरेका छौँ प्रभु, तपाईँलाई थाहा छ। आज आफ्नो छोरीलाई सिकाउनु भयो। यहाँसम्म प्रभु हामीले पनि सिक्दै आज आएका छौँ। प्रभु पवित्र आत्मा तपाईँले आज आफ्नो छोराछोरीलाई सदैव एउटै रूप, एउटै मन, एउटै हृदय दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिँदै साँच्चै नै प्रभु आज जतिजनाले विषय राखेको छ प्रभु तपाईँले यो विषयमा हामीले निवेदन गर्दछौँ, तपाईँमा जाहेर गर्दछौँ, हामी तपाईँमा साँच्चै नै प्रभु यो विषयहरू राख्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। र यी सीता बहिनीले जुन राखेका छन् आज ती यात्राहरूको लागि, त्यो लन्डन यात्राको लागि तपाईँले आफ्नो छोरालाई अनि छोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, हरेक जोखिमबाट बचाउनुहोस्, हरेक समस्याहरूबाट प्रभु तपाईँले बचाउँदै लैजानुहोस्, तपाईँले आफ्नो स्वर्गीय सेनाहरूको पहरा दिँदै लैजानुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। त्यहाँ पुगेर धेरै आज समस्याहरू आउन सक्छ, तरै पनि प्रभु त्यो समस्यालाई हल गर्दै उहाँको हरेक पाइला पाइलामा तपाईँले सफलताको कामहरू गर्नुहोस् म प्रार्थना गर्छु प्रभु। जबसम्म फेरि त्यहाँको कामहरू सिद्ध्याएर आउनु छ फर्केर, तबसम्म तपाईँले सहायता गर्दै ल्याउनुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र साँच्चै प्रभु यी हाम्रो माया बहिनीको जुन हस्बेन्ड आज जुन ठाउँमा यात्रा गर्दै हुनुहुन्छ प्रभु, तपाईँले त्यो यात्राको लागि उहाँको पाइला पाइलामा तपाईँ रहनुहोस्, उहाँको अघि पछि स्वर्गदूतहरूको पहरा लगाउनुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक त्यहाँनिर समस्याहरू आउन नसकेको होस्, हरेक त्यहाँनिर दुर्घटनाहरू आउन नसकेको होस् हरेक लड्न गिर्नबाट प्रभु तपाईँले बचाउनुहोस् प्रभु। धन्यवाद, तपाईँको महिमा दिन सकोस्, त्यो ठाउँमा गएर प्रभु तपाईँको प्रशंसा गर्न सकोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि रेजिना बहिनीको लागि म प्रार्थना प्रभु, जहाँ उहाँले राखेको विषयहरू छ प्रभु, त्यो विषय सुन्नभन्दा पनि अगाडि तपाईँ, भन्नभन्दा पनि अगाडि तपाईँले जान्नुहुन्छ। सदैव उहाँको दुःख देख्ने, उहाँको निवेदन सुन्ने प्रभु तपाईँ एक परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद हो, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आफ्नो दास छोरा त्यो पास्टर सिमोनले राख्नुभएको विषयहरू छ प्रभु, हामीले आज साँझ प्रभु त्यो गडबड आइरहेको छ भने पनि प्रभु तपाईँमा गडबडी कहिले पनि छैन हो, तपाईँलाई थाहा छ। आफ्नो छोरामाथि तपाईँ रहनुहोस्, उहाँको यात्रामा, उहाँको जुन सेवाकाईमा, उहाँको मण्डलीमा, उहाँको परिवारमा, हरेकमा तपाईँ रहनुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र आफ्नो दास छोरा अनि छोरीले जति यहाँ रहेका छौँ प्रभु, तपाईँलाई थाहा छ। आज यो जुममा जतिजना नेटमा भेला भएका छौँ, आज जोडिएका छौँ, फेरि योभन्दा अझ बढ्ता रूपमा तपाईँले आफ्नो छोराछोरीहरूलाई भेला गर्नुहोस्। अनि क्रिसमसहरू आइरहेको छ प्रभु, तपाईँको जन्मदिनहरू आइरहेको छ प्रभु, त्यहाँनिर हरेक आज नाच्न गाउनको लागि आजदेखि तयारी बनाउनुहोस्। जुन समय तोक्नु भएको छ हाम्रो पास्टर बाबाले, त्यो समयको अवधिभित्र प्रभु तपाईँले तयारी बनाइदिनुहोस् प्रभु। आफ्नो मण्डली मण्डलीबाट कुनै पनि त्यहाँनिर समस्या आउन नसकेको छ हो, तपाईँलाई धन्यवाद दिन्छु। र आजको फेरि पनि म प्रार्थना छु प्रभु, आज आफ्नो दास छोरीमा तपाईँ रहेर बोल्नुभयो हो, तपाईँलाई धन्यवाद। त्यो छोरीमा पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु हो, तपाईँलाई धन्यवाद। फेरि पनि भोलिको जुन आफ्नो दास छोराको जुन विषयहरू छ प्रभु, तपाईँले त्यो विषय आज त्यो वचनको भारहरू छ, जसको भार लिएको छ प्रभु, तपाईँले हरेक क्षेत्रमा तपाईँ रहनुहोस्, हरेक त्यो भारमा तपाईँ रहनुहोस्। हरेक समस्या आउन कहिले पनि नसकेको छ हो, त्यो नेटमा आउन नसकेको छ त्यो समस्याहरू हो, तपाईँले प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको यो समय प्रभु जहाँ जहाँबाट भेला भएका छौँ प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद दिँदै म यो छोटो प्रार्थना र तपाईँको सारा समर्पण तपाईँको हातमा राख्दछु, येशू मसीहको उच्च पवित्र नाममा, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह सबै।
जय मसीह, आदरणीय पास्टर सम्पूर्णलाई जय मसीह।
जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।